म चाहिँ कुदी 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 जाँदैछु। घरदेखि भन्नु नै भएको थिएन कि यहाँ थाहा भयो के चाहिएको भनेर। अनि यिनको जित त्यो पनि पुरा पनि गर्नुहुन्न के। Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि एकदमै ठिक छौँ। अहिले चाहिँ लगभग बेलुकाको 7:30 बज्न लागिसकेको छ। अनि गौतमजी अहिले भर्खर आउनुभएको, उहाँको चाहिँ भाटभटेनीतिर यसो काम छ अरे, अनि त्यही भएर उहाँको कामको लागि हामी जाँदैछौँ। बाबुको पनि डिमान्ड थियो, धेरै दिन भएको थियो भाटभटेनी जाने जाने भनिराखेको थिइन्। अनि यिनको पनि डिमान्ड पुरा गर्ने अनि गौतमजीको पनि काम गर्ने भनेर हामी चाहिँ भाटभटेनीतिर लाग्यौँ। अब नयाँ सामान केही आएछ कि के के भइरहेछ,
हाम्रो पनि लाइक सब्सक्राइब गरिदिनु है।
अनि नयाँ नयाँ सामान के आएको छ, नयाँ के छ त्यो पनि देखाउँछु है म हजुरहरूलाई। अब चाहिँ हामी ढिलो नगरी सुई सुई जान्छौँ, किनभने 8 बजे चाहिँ भाटभटेनी बन्द हुन्छ, फेरि हामी जाने बन्द हुने भने फेरि अर्कै रमाइलो हुन्छ। त्यही भएर म चाहिँ कुदी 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 जाँदैछु। मिङ्कु आऊ, तिमीले चलाउँछु बाइक आज जान्दिनौ?
मैले त्यो बाइक हुन्छ नि, बाइक चलाउनु।
ल गाइस, अब चाहिँ हामी भाटभटेनीतिर लाग्यौँ। वाउ गाइस, हामी चाहिँ भाटभटेनीतिर लाग्यौँ। बेबी खै कहाँ छ मिङ्कु? पोखराको बेलुकाको लुक यस्तो छ है। ल नजारा एकदम शीतलो भइरहेछ। 3-4 दिन भयो पानी परेको परै थियो, अनि शीतलो भएछ अहिले चाहिँ। हामी चाहिँ अहिले ड्याम साइड छौँ है। ल है, यहाँ लाखे नाच भइरहेछ। गाइस, हामी चाहिँ भाटभटेनी आइसक्यौँ। तिमी कस्तो लाग्यो हो? गौतमजी चाहिँ यता पार्क गर्न आउनुभयो। हामी चाहिँ भाटभटेनी आयौँ। बेबी कति रमाउँदै हिँडेछ। हामी चाहिँ भाँडाको सेक्सनतिर जाँदैछौँ। गौतमजीलाई केही चाहियो अरे, मेरो चाहिँ केही सपिङ होइन, आज चाहिँ गौतमजीको लागि हो सपिङ चाहिँ। उहाँ बाबु चाहिँ एक्साइटेड भइछिन् अघि अघि टुई टुई उसलाई रङ्गी चङ्गी रमाइलो लाग्यो। गाइस, अब चाहिँ यहाँ भाँडाको सेक्सनमा छौँ। अब माथि हो, यहाँ होइन। के हेर्ने हो र? के हो? मलाई चाहिँ केही थाहा छैन, यसो अन्दाज हुँदै हिँडेछौँ हामी चाहिँ। कहाँ जाने हो र? ओके ओके, हामी चाहिँ यहाँ क्लोथ सेक्सनमा आछौँ है। अब बाहिर नि सेलमा राखेर चाहिँ सामानहरू झन्डै हो नि है, सबै सामानहरू बाहिर यहाँ सेलमा राखे है। यो चाहिँ रक्षाबन्धनको लागि होला कि रेडी बनाएको। रक्षाबन्धन त गइसक्यो है। यहाँ चाहिँ गौतमजी चाहिँ यहाँ सर्टहरू,
मलाई आइसक्रिम खानु नि, मलाई कुन वाला चाहियो रे?
यो त यहाँ सजाउनु राखेको बेबीलाई यो किनिदिनु पर्यो अरे। यो त सजाउनु राखेको हो नि बेबी, किन्ने होइन, बुझ्यौ? तिमी ह्याप्पी हुन्छु भने के?
के म यहाँ स्विमिङ खेलेर अनि म अनि यो बाबा खेल्दिनँ।
Okay okay okay.
म कुन बाला?
हजुर कहाँ जानुभयो? म खोजिरहेको छु तपाईँलाई। हामी चाहिँ यहाँ हेर्न मात्र आएको है, हामी केही किन्न आएको होइन। गौतमजी चाहिँ के के किन्नुहुन्छ? हजुर, तिमी सर्ट लगाउँछौ? तिमी सर्ट लगाउँछौ? नयाँ नयाँ कलेक्सनहरू हेर्दै हुनुहुन्छ गौतमजी चाहिँ। मलाई चाहिँ केही चाहिएको छैन, म चाहिँ केही किन्दिनँ अब त्यसको बेलामा। यहाँ किनेर कामै छैन, साडीहरू किन्यो भने पनि म त्यही पनि पुरानै लगाउने प्लानिङमा छु। म चाहिँ एक्स्ट्रा पैसा खर्च गर्दिनँ यो बेलामा चाहिँ, एकदम क्राइसिस चलिरहेको बेलामा बढी खर्च नि गर्नुहुन्न अरे के हजुर। गाइज, यहाँ बाबुलाई चाहिँ यहाँ यो चप्पल मन पर्यो अरे, म चाहिँ बाबुलाई एउटा लिँदैछु। कुन कलर लिनु बेबी?
मलाई
वाउ, यो पनि राम्रै छ त बेबी।
हजुर?
यो पनि राम्रै छ त। यो वाला लिन्छ, यस्तो वाला ल्याउ नि, यस्तो चुच्चो भएको वाला।
चुच्चो वाला।
कुन लिने? त्यही लिने? त्यो त ठुलो हुन्छ, साइज सानो लिनुपर्छ। Okay okay. ए बाबुलाई सुज। गाइज, म चाहिँ बाबुको लागि चप्पल लिँदैछु। कस्तो क्युट लाग्यो कि मलाई। बाबु ट्राई गर त ल। मिल्छ कि नै है? ल छिटो ट्राई गर। वाउ, कस्तो क्युट हेर नि यहाँ, क्युटीवाला। वाइ मिलो, वा। ल।
आमा।
ल, तिम्रो भयो है यो चप्पल। हामीले चाहिँ बाबुको लागि यो चप्पल लियौँ, कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नु है। गाइज, यहाँ हामी चाहिँ बाबुलाई चप्पल लिएर हिँडिसक्यौँ। अब के अरे गौतमजीको चाहिँ पाइएन के सामान भनेको यस्तै हुन्छ कि सधैँ पाइँदै पाइन्न। बाबु चाहिँ अघि गइछिन्। पिम्पडी यता हेर्देऊ न, तिमी लिफ्टबाट जाऊ, म भिडियो बनाइदिन्छु ल। बाबु खाइ, बाबु कहाँ छिन्? वाह वाह। ल, हामी चाहिँ अब यहाँ भाँडाको सेक्सनतिर जाँदैछौँ। नयाँ नयाँ कलेक्सनहरू आएर छ अहिले चाहिँ भाँडाको। प्लेटहरूको आइटम नि नयाँ नयाँ झरेर रहेछ अहिले चाहिँ। वाउ वाउ। अब सबै देखाएर त सायद देखाउन्न, अलिअलि म देखाउँछु हजुरहरूलाई। यो डिनरको लागि पनि कुनै पहिलाकै छ, कुनै नयाँ नयाँ नै आएको रहेछ। यो पनि, यो त पहिला नै थियो यो चाहिँ। हामी चाहिँ कहाँ, हामीले के खोज्ने हो? आइसक्रिम तल छ, अहिले पछि खाने है। यसमा छैन, रिसाउने होइन अबुई नि, झगडा गर्नुहुन्न नि। मैले भिडियो बनाइराखेको छु। वाउ वाउ, कपहरूको सेक्सन यस्तो छ है। नयाँ नयाँ कपहरू आएर छ अहिले चाहिँ। त्यो चाहिँ पुरानै हो है, पहिल्यै थियो, पहिला म आउँदाखेरि नि। यता नयाँ नयाँहरू आएर छ कपहरू, सरसर्ती देखाएको कि मैले। गाइज, मलाई चाहिँ यस्तो यो खुट्टा भएको वाला चाहिँ स्ट्यान्ड चाहिएको थियो। यहाँ ठ्याक्क देखेँ कि पहिला अस्ति नै थिएन, भ्याइएको थियो कि के भन्थ्यो, अस्ति खोज्दा भेटेको थिएन, अहिले ट्याक्क भेटियो। अनि चाहिँ यो चाहिँ मैले लिएर जान लाग्छु घरको लागि। गौतमजी चाहिँ यता केही खोज्दै खोज्दै हिँड्दै हुनुहुन्छ, के हो कुनि मलाई पनि थाहा छैन। बाबुले चाहिँ स्प्रे भेट्टाइन् अनि स्प्रे दुइटा लिएर हिँड्ने। सबिता देखेनौ? गौतमजीलाई चाहिँ आफूलाई फेसमा स्प्रे गर्नको लागि त्यो स्प्रे बोतल चाहिएको रहेछ। घरदेखि भन्नु नै भएको थिएन के यहाँ थाहा भयो के चाहिएको भनेर स्प्रे बोतल लिनुभयो। मैले एउटा स्ट्यान्ड लिएँ, खासै केही चाहिएको छैन। अब चाहिँ हामी घरतिर जाँदैछौँ, केही अरू केही पाइए त लिन्छौँ, तर सबै अलरेडी घरै छ। खासै लिन मलाई अब बन्द पनि हुने बेला हुन लाग्छ, केही पाइयो भने लिन्छौँ। हेर्न साउन्ड आएको, अब कपिराइट लाउनु पनि बेला लाग्दैन। यस्तै टुई हिँडी खानु बाबु छोरा। यहाँ चाहिँ बाबु आइसक्रिम खाने भनेर रोइछिन्। हामी चाहिँ यहाँ काउन्टर रहेछ, कोही रहन्छ, अनि त्यही भएर यहाँ वेट गरिरहेका छौँ। रोइ चाहिँ रोइछिन्, रुने होइन के? कुन वाला खान्छौ? ओके ल, यहाँ चाहिँ काउन्टरमा चाहिँ कोही हुनुहुन्न, हामी चाहिँ वेटिङ गरिरहेका छौँ।
कलर पनि भनिदेऊ न।
कलर भनिदेऊ नि त कुन कुन हो? पिङ्क, स्ट्रबेरी अनि चक्लेट अरे।
अनि मार्टिन र पेपे।
चक्लेट। बाबु एकछिन रोइन्, झगडा गरिन्, माथि खेलाउन मागेको थिइन्। अब घरभरि खेल्ने कुरा छ, अनि घरिघरि बच्चाले जे भन्यो त्यही पुरा गर्दिन नि त हुन्न नि, अनि त्यही भएर हामीले किनिदिएनौँ खेलाउन चाहिँ। अनि एकछिन चाहिँ जात्रै गरिन् बेबीले। अनि अहिले चाहिँ आइसक्रिममा मानिहिन्। मैले चाहिँ यिनले जे भन्यो त्यही किनिदिन्न, किन भन्दा सधैँ अब पुऱ्याउनु पनि सकिन्छ सकिन्न थाहा हुँदैन। अनि यिनको जिद त्यो पनि पुरा पनि गर्नुहुन्न के बच्चाले, चाहे जब चाहिन्छ, जब त आवश्यकता हुन्छ अनि तब बल्ल किन्ने हो के। है बेबी, अब खुसी भयो नि आइसक्रिम? अनि यो हामी तिनजनाले खाने, तिमीले मात्र खाने होइन, ओके? मम्मीले दिन्छ कि नै? बाबालाई, बाबाको पालि।
म यता नदिएको। ल, ल, ल।
यम्मी।
यम्मी।
खाइदिनु न, त्यस्तो गर्ने होइन।
ए लडु।
ल आइसक्रिम खाँदै बेबी त वा कहाँ हो तिमी? एकचोटि त हराएकै हो। गाइज हाम्रो हल्का फुल्का सपिङ पनि भइसकेछ। अब चाहिँ हामी केही खाजाहरू खाएर बाहिर जाँदैछौँ अनि त्यसपछि चाहिँ घरतिर लाग्छौँ। गाइज अहिले चाहिँ हामी चिप्ले ढुङ्गातिर आएछौँ। अब स्टेसनतिर जाँदैछौँ खाजा खानको लागि। अब घर गएर खाना पकाउने आज मेसो नहोला जस्तो छ। अब यति खाजा खाएर जाने सोचसार गरेछौँ हामीले चाहिँ। कताबाट छिर्ने भन्ने सोचिरहेछौँ। गौतमजी यता हुनुहुन्छ, मिङ्कु यता टुई टुई हिँडिछ नि, मेरो छिर्दा पनि हुन्छ ल। टुई टुई बेबी टुई टुई। गाइज हामी चाहिँ स्टेसन आइसकेछौँ। अब चाहिँ खाजा वेट गरिरहेको छौँ हामीले चाहिँ।
यता हेर बाबु।
यहाँ बाबु चाहिँ माछासित रमाउँदैछिन्, गौतमजी चाहिँ यता खाजाको वेट गरिराख्नु भएछ। यता चाहिँ
खायो खायो खायो। अँ
तल छ, खाऊ त, खाऊ त, तल छ।
खाएको हेर न बाबु।
खाऊ त।
तल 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 छ नि, तल। यहाँ माथि छ, तल छ, माथि छ।
बाबु फिसले कस्तो गर्छ अरे मुख? गाइज हाम्रो खाजा पनि आइसकेछ। यहाँ गौतमले चाहिँ थुक्पा खाँदै हुनुहुन्छ, उता भाइले चाहिँ मोमो ल्याइदिनु भयो। यहाँ चाहिँ थिचेको आलु, यहाँको फेमस छ एकदम थिचेको आलु है। यो भेज मोमो साथमा यो झोल अनि यहाँ चटनी पनि छ, एकदम फेमस है। मलाई यहाँको चाहिँ एकदम मनपर्छ।
मामु यो तपाईँले म यो मलाई
यो त झन् भन्नै परेन कति मिठो हुन्छ कति। यो कस्तो छ थुक्पा? मिठो छ? ओके,
राम्रो छ।
अब चाहिँ हामी खाजा खान्छौँ। खाजा भन्ने कि खाना भन्ने होइन। वाउ वाउ बेबीले फेरि हो। गाइज हामी चाहिँ खाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। रात पनि एकदम परिसक्यो, देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम अँध्यारो भयो। बाबुहरू हिँड्नुभयो। मेरो भिडियो नि क्लियर आउँदैन होला। अब चाहिँ हामी चाहिँ घरतिर लाग्दैछौँ है।
15 minutes later.
Guys हामी चाहिँ घर आइसकेको छौँ अहिले चाहिँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब चाहिँ भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ। हजुरलाई भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला। Thank you so much. Bye. Good night.